हाम्रो जनमानसमा चाहिँ एउटा धारणा के छ भनेपछि दाँतमा चाहिँ कीरा हुन्छ, सबैले भन्न आउँदै आइरहेको छ। तर यो कुनै किसिमको आँखाले देखिने कीरा चाहिँ हुँदैन। यो एक किसिमको ब्याक्टेरिया हो जुन चाहिँ हाम्रो आँखाले चाहिँ देखिँदैन। यो चाहिँ हजुरको माइक्रोस्कोपमा राख्यो भने मात्रै देखिन सकिन्छ है। र प्लस चाहिँ के हुन्छ भनेपछि हाम्रो चाहिँ दाँतको जुन सेतो भाग चाहिँ कुहिएर डिके भएर सडेर चाहिँ त्यो जुन कालो हुन्छ त्यो चाहिँ नि हाम्रो चाहिँ त्यो ब्ल्याक पोर्सन हो। त्यो कुनै किसिमको चाहिँ कीरा, हिँड्ने कीरा, देखिने कीरा चाहिँ हुँदैन। र म प्राय मैले हेरिराखेको हुन्छु सामाजिक सञ्जालमा चाहिँ के भन्छन् भनेपछि दाँतबाट किरा निकाल्ने, धामी झाँक्री कहाँ गएर चाहिँ किरा फुकाउने भन्ने एउटा गलत धारणा छ। त्यो बिल्कुलै गलत हो। मान्छेलाई चाहिँ एउटा भ्रममा राख्नु यो एउटा तरिका हो। यो कुनै किसिमको चाहिँ कतै पनि यसमा चाहिँ हामीहरू उल्झिनुहुन्न, यसमा चाहिँ हामीले फस्नु हुँदैन। केही दाँतमा समस्या आए चाहिँ डेन्टल क्लिनिक या डेन्टल हस्पिटलमा गएर दन्त चिकित्सकसँग परामर्श लिने, के समस्या छ त्यसलाई चाहिँ चेक जाँच गरेर चाहिँ उपचारतिर लाग्नु म चाहिँ यो सबैलाई नै अनुरोध गर्न चाहन्छु। अब कस्तो हुन्छ भनेपछि दाँतमा प्राय किरा, क्याभिटी जुन हामीले क्यारिज, डेन्टल क्यारिज भन्छ, त्यो लाग्नु कारण के हुन्छ भनेपछि कुनै पनि दाँतको सतहमा चाहिँ हाम्रो खाना खाएको फुड डेब्रिजहरू धेरै लामोसम्म गएर बस्यो र हामीले चाहिँ त्यसलाई चाहिँ सफा गर्न सकेनौँ र त्यो धेरै टाइमसम्म बस्यो भने त्यो डिके हुन्छ, सडन हुन जान्छ। त्यो सडन हुन गइसकेपछि विभिन्न किसिमको हजुरको ब्याक्टेरियाको उत्पन्न हुन्छ। उत्पन्न भइसकेपछि अनि हाम्रो दाँतको स्ट्रक्चर जुन हाम्रो माथिल्लो भाग हुन्छ, इनामेल हुन्छ, त्यसलाई खाँदै जान्छ। इनामेल खाइसकेपछि फेरि डेन्टिनसम्म पुग्छ। डेन्टिनसम्म पुगिसकेपछि हामीलाई चिसो तातो लाग्ने, सेन्सिटिभ हुने, धेरै चिसो पनि खान नसक्ने, धेरै तातो पनि खान नसक्ने, बिरामीलाई त्यस्तो समस्या आउँछ। त्यसपछि पनि बिरामीले चाहिँ हेलचाक्री गर्नुहुन्छ, डक्टर कहाँ देखाउनुहुन्न है, उपचार गराउन जानुहुन्न। त्यसपछि के हुन्छ भनेपछि त्यो चाहिँ फेरि डेन्टल क्यारिज चाहिँ त्यो जुन हामीले सबैले किरा भन्छौँ, दाँतको किरा, त्यो चाहिँ हजुरको भित्र नसासम्म पुग्छ। नसासम्म पुगेपछि पेन हुने, त्यसपछि हजुरको स्वेलिङ इन्फेक्सनहरू हुने, त्यस्तो समस्याहरू निम्ताउने गर्छ हजुरको।